बालेनको एरियामा हर्कको गर्जन, आफूलाई छिर्के लगाउन खोजे नयाँ शक्तिलाई पनि उदाङ्गो पार्ने चेतावनी।
अर्कवाद भनेको के हो? अर्कवाद भनेको के हो? त्यो हो अर्कवाद है। यो देशको ढुङ्गाको कुरा गर्छ, यो देशको माटोको कुरा गर्छ है, यो देशको स्वाधीनताको कुरा गर्छ, त्यो अर्कवाद। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? साँच्चै नै आउन चाहनुहुन्छ? चेतना र पसिना, विचार र औजार। चेतना र पसिना भनिदिनुहोस् त सबैजनाले, विचार र औजार भनिदिनुहोस् त। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको टाउकोमा भएको विचारले परिवर्तन ल्याउँदैन जबसम्म तपाईँ त्यो विचारलाई व्यक्त गर्नुहुन्न। जब तपाईँ व्यक्त गर्नुहुन्छ त्यो अभिव्यक्तिले मात्रै पनि क्रान्ति गर्दैन, जब तपाईँ त्यो अभिव्यक्ति अनुसारको क्रियाकलाप गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, त्यो कर्मले मात्रै पनि क्रान्ति पुरा हुँदैन जबसम्म त्यो कर्मले यो देशको तपाईँको छ नि 3 करोड नेपालीको जीवनमा परिवर्तन ल्याउने गरेको परिणाम देखाउँदैन, तबसम्म क्रान्ति सफल हुँदैन।
पहिलो पटक काठमाडौँमा आमसभा गरेका धरानका चर्चित मेयर हर्क साम्पाङले आफ्नो भाषणको सुरुवात अनौपचारिक शैलीमा गरे। कन्सर्टमा गीत गाउन आए जसरी प्रस्तुत भए उनी। खुसी लाग्यो, सन्चै हुनुहुँदो रहेछ भन्दै उनले भाषण अघि बढाए। 2-4 मिनेट म तपाईहरूको लिन्छु हुन्छ। सिफलचौरमा आयोजना गरिएको सभामा भिडभाड राम्रै थियो। काठमाडौँमा पनि आफ्नो थोरबहुत क्रेज छ भन्ने साम्पाङले देखाए। उनी भाषण गर्न आउँदा हुटिङ कडै भएको थियो। साम्पाङले अनौपचारिक तवरमै सबैलाई सम्बोधन गरे। उपस्थित मैले मान्नुपर्ने आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेन्जी भाइबहिनी, पत्रकार सबैलाई सेवाढोक अनि नमस्कार। सबैलाई माया सम्झना छ है। जय माटो भनिदिउँ त सुरुमै। जय श्रमदान, जय श्रमदाता। अब उनले दर्शकको थप ध्यानाकर्षण गर्दै गीत गाउने घोषणा गरे। आफूसँग गाउन पनि अपिल गरे। मैले जस्तो गाउँछु त्यसरी गाउनु, मुख मात्र चलाएर हुँदैन, मनबाटै गाउनु तयार हुनुहुन्छ? साम्पाङले शर्त तेर्साए। भिडले समर्थन जनायो। त्यसपछि साम्पाङले भाका हालेर गीत गाउन थाले। गीतको लिरिक्समा खासै दम नभए पनि उनको आवाजमा दम थियो। हर्कले आँखा चिम्लिए, हात लहराउँदै गाएको गीतमा शब्द यस्ता थिए। ढुङ्गा हुँदा मेरो देश सम्झिरहन्छु सधैँ, माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय जय प्रवृत्ति, जय होस् श्रम गर्ने संस्कृति। यति गाइसके प्रस्ताव साम्पाङ राजनीतिक विषयवस्तुमा प्रवेश गरे। खाटी नेताको शैलीमा आफूलाई ढाले। देश नेतृत्वविहीन अवस्थामा छ, सरकार छ कि छैन थाहा छैन, नागरिकको जीवधनको सुरक्षा छैन, दिनदहाडे लुटिन्छौँ, ठगिन्छौँ, देशलाई कस्तो नेतृत्व दिने भन्नेमा गहिरो बहस गर्नुपर्ने बेला आएको छ, साम्पाङले भने। नेतृत्वसँग भिजन र दृष्टिकोण हुनुपर्ने उनले बताए, तर अहिलेसम्मका नेताहरूमा कुनै पनि भिजन नरहेको टिप्पणी गरे। उनले भने, म ठोकुवा गरेर एक वर्षभन्दा बढी नै समय दिएर पनि बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन। कसरी यो देशको अर्थतन्त्र उठाउने भन्ने भिजन थिएन। विदेशी प्रभुलाई ढोग्ने, ऋण अनुदान लिएर आफ्नो सम्पत्ति जोड्ने यो खालको नेता चुनिरह्यौँ। यो देशमा कोही पनि नेता हुन लायकका मान्छे देखिन। कसैसित भिजन छैन। दृष्टिकोण बिनाको नेताले देशलाई कहाँ पुर्याउँछ? यी नेताले हाम्रो देशको सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत समेत जोगाउन सकेनन्। उनीहरूले जनताको भावनालाई सम्बोधन गरेको भए 23 र 24 गते आउने थिएन। अब अन्तिम विकल्पको रूपमा श्रम संस्कृति पार्टी आएको उनले घोषणा गरे। आफूसँग प्रशस्त भिजन रहेको दावी गरे। हर्कवादको अवधारणाबारे व्याख्या गरे। माटोको चर्चा गरे। श्रम संस्कृतिले मात्र यो देशको समस्या समाधान गर्न सक्छ भनेर म एक वर्षसम्म बहस गर्न तयार छु, उनले भने। मान्छेलाई विकासको केन्द्रबिन्दु मात्रै अवधारणा हो श्रम संस्कृति। लखर लखर डुल्ने मान्छेलाई श्रमसँग जोड्ने अभियान हो श्रम संस्कृति। आफ्नो पार्टीले चुनाव जित्ने र सरकार बनाउनेमा कुनै शङ्का नगर्न साम्पाङले आग्रह गरे। जेन्जीको आन्दोलनमा नभनिएको सत्य भनेको हाम्रो विचार अनुसारको राज्य हुनुपर्छ भन्ने हो। त्यसो भएकाले हामीले घोषणापत्रमै लेखेका छौँ, सरकार गठन गरिसकेपछि हामीले नै जित्ने हो, सरकार गठन गर्ने हो, यसमा कुनै शङ्का छ? त्यसपछि जेन्जीको आयोग बनाउने हो। जेन्जीले के भन्न चाहेको छ बुझ्नुपर्छ नि।
भाषण लम्बिँदै गरेपछि सहभागीलाई झ्याउ लाग्न थालेको साम्पाङले पत्तो पाए। त्यसपछि फेरि ब्रेकका लागि गीत सुनाउने प्रस्ताव राखे। घुटुक्क पानी पिएर भने, एउटा गीत गाउँ कि क्या हो? गाउँ। राष्ट्रप्रेमी ब्रेक लिन्छु, एकछिनमा नाच्नुपर्छ र फोटो खिच्नुपर्छ। उनले दोस्रो गीत यस्तो थियो। धुलो होइन मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो। ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य होस्, कर्म गर्ने श्रम गर्ने संस्कृतिको सुरुवात होस्। असिन पसिन भारी बोकौँला तर मागी खान कहिले नपरोस्, बरै ढाँटी खान कहिले नपरोस्। उनले गीत गाएर सुनाए।
बात भनेको के हो, अर्को बात भनेको के हो, त्यो हो अर्को बात है। यो देशको ढुङ्गाको कुरा गर्छ, यो देशको माटोको कुरा गर्छ है, यो देशको स्वाधीनताको कुरा गर्छ, त्यो अर्को बात। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? साँच्चै नै आउन चाहनुहुन्छ? चेतना र पसिना, विचार र औजार। चेतना र पसिना भनिदिनुहोस् त सबैजनाले, विचार र औजार भनिदिनुहोस् त। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको टाउकोमा भएको विचारले परिवर्तन ल्याउँदैन जबसम्म तपाईँ त्यो विचारलाई व्यक्त गर्नुहुन्न। जब तपाईँ व्यक्त गर्नुहुन्छ त्यो अभिव्यक्तिले मात्रै पनि क्रान्ति गर्दैन। जब तपाईँ त्यो अभिव्यक्ति अनुसारको क्रियाकलाप गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, त्यो कर्मले मात्रै पनि क्रान्ति पुरा हुँदैन जबसम्म त्यो कर्मले यो देशको तपाईँको छैन 3 करोड नेपालीको जीवनमा परिवर्तन ल्याउने गरेको परिणाम देखाउँदैन, तबसम्म क्रान्ति सफल हुँदैन। कुन चाहिँ वैज्ञानिकले कहाँ कुन विद्वानले के भनेको थियो भन्ने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन। तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो है। तपाईँको खोपडीमा हाम्रो टी सर्टमा लेखे जस्तो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने विचार आयो भने मात्रै क्रान्ति टुसायो। तपाईँको दिमागमा यो देश आयो। म यो कार्यक्रमबाट, यो तपाईँको सभाबाट तपाईँको मनमा यो देशको प्रतिबिम्ब तपाईँको छैन छोड्न चाहन्छु। तपाईँले अब आगामी दिनहरूमा तपाईँको भोट हाल्दै गर्दा मलाई सम्झनु, मेरो अनुहार सम्झनु, यो कार्यक्रम सम्झनु है। तपाईँको सोचाइमा देश आयो भने बल्ल क्रान्ति सुरु भयो, बल्ल क्रान्ति सुरु भयो। तपाईँको सोचाइमा देश आउनु ठुलो कुरो हो, त्यो सुरु कुरो हो, सुरुवात हो। तर त्यति मात्रै काफी छैन। जब तपाईँ देश बोल्नुहुन्छ नि, देशको बारेमा बोल्नुहुन्छ, अब क्रान्ति सुरु भयो। बोलेर मात्रै हुँदैन, त्यो बोली अनुसारको व्यवहार गर्नु पर्यो, त्यसले तपाईँको चाहिँ कर्म लानु पर्यो। त्यो मिसन नै हो श्रमदानको मिसन है। नेता बन्नका लागि 5वटा कुरा चाहिन्छ। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको छैन प्लान एन्ड एक्सन है। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको के हो? प्लान एन्ड एक्सन। यी कुराहरू चाहिन्छ। यो कुराहरू गर्नका लागि हामीसँग चाहिँ तपाईँको त्यो खालको सोच विचार हुनु जरुरी छ। अब तपाईँको मनमा देश आयो भने अब तपाईँले चाहिँ त्यो देशलाई अभिव्यक्त गर्ने अभियान चाहिन्छ। त्यो अभियान नै हो श्रम संस्कृति, जुन श्रमदानको अभियानबाट हामी गर्न सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पेटको बारेमा चिन्तित मान्छे, के खाउँ भरे गएर मेरो केटाकेटीलाई के खुवाउँ। अब पेट सँगसँगै देशको बारेमा पनि चिन्तन गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति है। पेटको बारेमा मात्रै सोचिरहने मान्छेले नै यो देश बेचेको हो क्या है। नेता हो भन्छ, उसको दिमागमा देशै छैन, खालि मुखमा मात्रै छ, कहाँ हुन्छ? त्यसले गर्दाखेरि छाती र टाउकोमा हुनुपर्छ देश भन्ने कुरा सुरु गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा आउनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ?